जयमसीह। आज 5 डिसेम्बर 2024 तदनुसार 20 मङ्सिर 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले जुटाउनुहुनेछ। आज हामी परमेश्वरको वचन मत्ती 6:25-34 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 6:26 जोड दिनुभएको छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटाहरूभन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले विभिन्न कुराहरूलाई सृष्टि गर्नुभएको छ। परमेश्वरले सृष्टि गर्नुभएको चराचुरुङ्गीहरूको विभिन्न गतिविधिहरूलाई निहाल्दै हामी मनोरञ्जन पनि लिन सक्छौँ। चराचुरुङ्गीहरूले कहिले पनि आफ्नो खानेकुराको लागि चिन्ता फिक्री गरेको हामी पाउँदैनौँ, तर जहिले पनि निष्फिक्री भएर हिँडेको, डुलेको र उडेको हामी पाउन सक्दछौँ। जब हामी चराचुरुङ्गीहरूको जीवनलाई र गतिविधिहरूलाई हेर्छौँ भने हामीले त्यसबाट प्रेरणा पाउन सक्छौँ। अनि धर्मशास्त्रले हामीलाई सम्झना गराउँदछ कि परमेश्वरले आकाशका चराचुरुङ्गीहरूको हेरचाह गर्नुहुन्छ र त्यस्तै गरी उहाँले हाम्रा आवश्यकताहरूमा पनि ध्यान दिनुहुन्छ। जब हामी सबै कुरा परमेश्वरमा सुम्पन्छौँ तब हामीले उहाँको सुरक्षाको अनुभव गर्न सक्छौँ। परमेश्वर जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। आजको विचार, म शान्त हुन सक्छु किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रार्थना। पिता परमेश्वर, तपाईँको प्रेम र हेरचाहको लागि धन्यवाद। हामीलाई सबै कुरा तपाईँमा सुम्पन र एकाग्रतापूर्वक तपाईँको सेवा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन।